बाबुआमाको झगडा पर्यो तर यो निर्दोष बच्चाले चोट खायो। बाबुआमाको झगडा पर्यो, निर्दोष बच्चाले आज आफ्नो हात आफ्नो खुट्टा गुमायो।
अब झुन्डेर मर्छु भन्छन्, यो बच्चालाई पनि मार्छु, म पनि झुन्डेर मर्छु, अब कसले पनि हेरेन मलाई भन्छ।
कोठा भाडा तिर्नु सकेन, कोठा भाडा 40-40 हजार छ, म कहाँबाट लिएर तिर्नु? फुच्चेको बाउ कन्टेक्टमा नै आएको छैन।
खै के भएको छ? त्यो श्रीमानले पिटेर लागेको चोट हो त्यो?
हजुर, उहाँले कुटेर चोट भएको पाइपले।
श्रीमानले पिटेर लागेको चोट। केले हान्नुभएको त्यसरी? पाइपले।
हजुर,
अनि बच्चालाई पनि चोट लाग्यो होइन?
बच्चाले पनि चोट लाग्यो।
बुढाबुढीको झगडामा बच्चालाई चोट लाग्यो।
ढोकामा डङ डङ गरे, उसले मलाई बचाउ बचाउ मलाई माऱ्यो भन्नुभयो होइन।
यहाँसम्म कि अब झुन्डिएर मर्छु, छोरालाई पनि मार्छु, आफू पनि मर्छु भन्ने अवस्थामा श्रीमती पुगिसक्नुभयो भने अब तपाईँ एकचोटि फर्केर आउनुपर्छ। के छ कस्तो छ, कुरा मिल्दैन, कुरा मिलाउनुहोस्।
यहाँनिर लागेर यत्रोबाट सुनिसकेको रहेछ, पाइपले हान्दा बाबुलाई टाउकोमा लागेछ। बाबु एकदम कालिएर रुयो, चिचायो, छोड्नु भयो। अनि पुलिस बोलाउँदा बोलाउँदा उहाँ भाग्नु भयो क्या। अन्त केही पनि एउटा केही पानी बाहेक केही पनि छैन, पानी नि त्यही धारमा मैले हजुर।
कसले हेरिरहेछ तपाईँहरूले?
फुच्चेको बाउको टेन्सनले।
फुच्चेको बाबुको टेन्सन। कति भयो श्रीमान नआउनु भएको घरमा?
4 महिना भयो।
4 महिना भयो।
हजुर,
यतिखेर भनेको उहाँलाई खोज्नको लागि अपिल गर्छौँ दर्शक महानुभावहरू, सहयोग तपाईँले आफ्नो तर्फबाट गर्न सक्नुहुन्छ, गर्नुहोला। दिदीले भनेको कुरा सबै कुरा सत्य हो।
मैले कोठा भाडा कहाँबाट लिएर तिर्नु?
के भयो के भयो?
मेरो बच्चा होइन, तिमीले जेसुकै गर यो बच्चालाई भन्छु।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, यो समयमा सबैजनालाई गाह्रो छ। यो समयमा गाह्रो भए तापनि घरको परिवार, घरको मुली अथवा आफ्नो श्रीमानसँगै साथमा नभएपछि कति धेरै पीडा हुन्छ भन्ने कुरा तपाईँ जसको श्रीमान आफ्नो साथमा हुनुहुन्न उहाँहरूलाई बेसरी नै थाहा छ, सम्भवतः भन्नु पर्दैन होला। त्यसमाथि पनि एउटा सानो छोरा पनि पहिलासम्म ठिक थियो, अहिले 3-4 महिना भयो चोट लागिसकेपछि एउटा साइडको हात खुट्टा कुनै पनि चल्दैन, घरमा खाने अन्न छैन भनेर भन्नुहुन्छ। कोठा हेर्दा पनि त्यस्तै देखिन्छ, श्रीमान साथमा हुनुहुन्न, दिनरात रोएर मात्रै दिन कटेको छ, यसरी बस्नुभएको छ। आज मेरो श्रीमानलाई खोजिदिनु पर्यो, मेरो श्रीमानलाई कन्ट्याक्टमा ल्याइदिनु पर्यो भनेर फोन आइसकेपछि आज हामी यहाँसम्म आएका छौँ। पहिला म थोरै कुराकानी गर्छु, के भएको, उहाँको फोटो पनि देखाउनेछौँ। यदि तपाईँको कतै वरिपरि देख्नु भएको छ भने कमेन्टमा पनि गरिदिनु होला, त्यो पनि भन्दै सुरुमा दिदी नमस्ते, हजुरको नाम भन्नु त?
नमस्ते, मेरो नाम दावाफुटी शेर्पा हो।
के शेर्पा?
दावाफुटी।
दबाफुटी शेर्पा।
हजुर, 25।
कति वर्ष कि हुनुभयो? 25 वर्ष कि।
हजुर,
किन रुनुभयो?
श्रीमानको टेन्सन।
किन रुनुभयो भन्नु त?
फुच्चेको बाउको टेन्सनले।
फुच्चेको बाबुको टेन्सन। कति भयो श्रीमान नआउनु भएको घरमा?
4 महिना भयो।
4 महिना भयो।
हजुर,
के भनेर जानुभएको थियो?
काममा जान्छु भनेर काममा गएको, त्यहाँबाट आउनुभएको छैन, कन्ट्याक्टमा छैन।
फोन गर्नुभयो?
फोनै गरेको छैन।
लाग्दैन फोन?
फोनै लाग्दैन, फोनै स्विच अफ छ।
फोन स्विच अफ छ।
हजुर, बाबु 2 महिना हुन आँट्यो, 20 महिना।
बाबु कति महिनाको भयो? 20 महिना हुन आँट्यो।
हजुर
भनेपछि 3-4 महिना भयो श्रीमान गायब हुनुहुन्छ।
हजुर,
झगडा पारेर जानुभएको?
झगडा गरेर गएको हो।
के कुरामा झगडा भयो?
ऊ खानेकुराहरू थिएन घरमा, अनि त्यो हाम्रो छिमेकी हाम्रो गाउँको दाजुभाइहरूले मलाई ऊ त्यहाँ चोक फोन गरेर चोकमा आउनु म चामलहरू किनिदिन्छु भन्यो। चामलहरू किनेर कोठामा लिएर त्यसको भोलिपल्ट मलाई मागेर हानेको सन्तानले किन तिमीले यसरी मान्छेको अगाडि किन यसरी रात लिएर किन यसरी कोठामा लिएर आएको, हाम्रो गाउँको मेरो आफ्नो आफन्तहरूले नराम्रो सोध्छ भनेर मलाई त्यसो भनेर आएर अनि त्यसको भोलिपल्ट म उहाँको कोठामा बस्दाखेरि आफ्नो भाषाबाट मलाई तल आउने कि नआउने, आएन भने आज नराम्रो हुन्छ भन्यो। अनि म बस्यो, बाहिर गयो, मलाई निहुँ खोजेर आएर बाहिर गयो। अनि आएर चाहिँ के अरे कहाँबाट पाइप ल्याएर आएर अनि म के अरे म बाहिर के अरे उसले मलाई कुट्छ भनेर चाहिँ म निहुँ खोजेँ मलाई। अनि म निहुँ खोज्दाखेरि म बाहिर निस्केर गयो, निस्केर उहीँ गेटमा ठ्याक्कै पुग्नु र मलाई आएर तानेर भित्र लिएर डोका थुनेर मलाई कुटेको।
कुटेको।
हजुर, मेरो यहाँ छातीमा छ।
चोट लाग्यो तपाईँलाई? खै के भएको छ? त्यो श्रीमानले पिटेर लागेको चोट हो त्यो?
हजुर, उहाँले कुटेर चोट भएको पाइपले।
श्रीमानले पिटेर लागेको चोट। केले हान्नुभएको त्यसरी? पाइपले।
हजुर,
अनि बच्चालाई पनि चोट लाग्यो होइन?
बच्चाले पनि चोट लाग्यो।
बुढाबुढीको झगडामा बच्चालाई चोट लाग्यो।
अहिले हात चल्दैन बच्चाको, खुट्टा चल्दैन।
बच्चाको हात खुट्टा चल्दैन। मैले पनि डाँडमा बोकेको थियो। म बाहिर निस्केर जाँदाखेरि चाहिँ उहाँले मलाई तानेर उयो गेटमा नपुग्दै गेट नखोल्दै नै मलाई तानेर लिएर कोठामा उलाएर अनि ढोका थुनेर मलाई कुट्यो। अनि मैले उहाँ दिदीहरूलाई भने मलाई मार्यो मार्यो भनेर कराएँ, चिच्यायो मैले। अनि त्यहाँदेखि उहाँ दुईजना दिदी पहिला यतापट्टि कोठामा बस्ने दिदी आएर ढोका खोल्यो। ढोका खोलेपछि चाहिँ हाम्रो घर बेबारीमा किन तपाईँ अघि सरेको, निस्कि जानु भनेर उहाँलाई नि दगाल दियो। पाइप तान्दाखेरि उहाँलाई दगाल दियो। अनि त्यहाँबाट उहाँ आउनुभयो। उहाँ आएपछि चाहिँ पाइप खोसाएर लानुभयो माथि।
श्रीमान श्रीमतीको झगडा, बाबु पहिला टेक्ने हात खुट्टा चल्थ्यो बाबुको,
पहिला अगाडि कान्तिमा 3 महिना राख्यो, 3 हप्ता राख्यो। 3 हप्ता राखेपछि मजाले खेल्ने, बस्ने, खाने, नाच्ने गर्थ्यो।
तर अहिले चल्दैन।
अहिले हात खुट्टै चल्दैन।
कहाँ कहाँ खोज्नु भयो त श्रीमानलाई? रिपोर्ट गर्नु भएन? पुलिस रिपोर्ट गर्नु भएन?
पुलिस रिपोर्ट गरेको, पुलिसले के भन्छ हामीलाई त खोजेर ल्याउनु अनि हामी कारबाही गर्छु भन्नुहुन्छ।
खोजेर ल्याउनु, कारवाही गर्छु भन्नुहुन्छ।
हजुर,
अनि आफन्त साथीभाइ, आफन्त इष्टमित्रहरूलाई भन्नु भएन यस्तो यस्तो भयो भनेर?
मैले भनेको उसको कान्छा काकालाई भनेको यसरी हरायो, कहाँ जानु म, कहाँ खोज्नु जानु भन्दा नि हामीलाई त थाहै छैन, कन्ट्याक्टमा हामीसँग नि छैन, मोबाइल स्विच अफ छ भन्यो नि। अस्ति फेरि माथि ऊ के अरे माथि प्वाइन्टरमा साथीहरू काम गर्छ, त्यहाँ गएर सोधेको, अस्ति सँगै कोटेश्वरमा काम गरेको, त्यहाँबाट त हामी छुटेर आएको भन्नुहुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, माया गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन तपाईँलाई?
मलाई त्यति माया गर्नुहुन्थ्यो।
माया गर्दैन थियो, रक्सी खाने पिट्ने हो?
हजुर, एकदम घरमा आएर झगडा गर्ने, निहुँ खोज्ने।
हो? के कुरामा न्यु खोज्ने त बेसी, के कुरामा न्यु खोज्ने?
उसले मलाई निस्केर जा, मेरो घरमा बस्नु पर्दैन, म उयो भन्नुहुन्छ।
अनि बच्चा चाहिँ के गरौँ भनेर भन्नु भएन?
उहाँले मैले भनेको बच्चा के गर्ने भनेको त मेरो बच्चा होइन, मेरो बच्चा होइन, तिमीले जेसुकै गरेको बच्चालाई भन्छ।
कसको बच्चा हो रे त नि यो?
खोइ उसलाई मैले भनेको कसको बच्चा हो, तिम्रो होइन भने लु हिँड हस्पिटल हिँड अनि रगत चेक गर्नु अनि थाहा हुन्छ भनेको। अनि उहाँ त्यहाँबाट उहाँले नि मेरो बच्चा पनि होइन, तिम्रो दाजुभाइलाई बोला, तेरो दाजुभाइलाई बोलाएर तेरो बच्चा लैजा भन्छ।
हुन्छ, ठिक छ, दुध खुवाउनु। बहिनी, तपाईँ यो दिदीले भनेको कुरा सबै कुरा सत्य हो?
उहाँले भने चाहिँ अब त्यति घरमा वास्ता गर्नुहुन्न पहिल्यैदेखिबाट, अनि अब ऊ आफू कमाउने आफै रमाउने, बाहिर बाहिर हिँड्ने, उसले कमाएको पैसाहरू नसिधेसम्म घरमा आउनुहुन्न। अनि घरमा आए पनि बेलुका 10-11 बजे हामी सुतिसकेका हुन्छौँ, आउनुहुन्छ। अनि यहाँ डङ डङ डुङ डुङ गर्ने, जहिले झगडा गर्ने। अनि के भयो यस्तो भन्दाखेरि अब रक्सी खाएर आएर झगडा गर्नुहुन्छ भन्नुहुन्छ।
अनि त्यो दिन यो झगडा परेको दिन यो चोट उहाँले नै हान्नुभएको हो?
त्यो दिन चाहिँ यस्तो होइन सर, के अरे त्यो अगाडि बिहानदेखि नै उनीहरू दुईजना डिस्कस गरिरहनु भएको थियो। अनि मैले भने किन म तिमीहरूको डिस्कस पऱ्यो भनेपछि उहाँले भन्नुभयो मेरो दाइले चामल किनेर पठाइदिनु भएको थियो, चामल किन लिएर आएको किन मागेको भनेर मलाई डिस्कस गरिरहनु भएको छ भन्नुभयो। अनि त्यस्तो भनेपछि उहाँहरू डिस्कस गरेर त्यो दाइ बाहिर निस्केर जानुभयो। बाहिर निस्केर गएपछि त्यस्तै दिउँसोको 4 बजेतिर आउनु भएको थियो। अनि आउनु भएपछि उहाँ मेरै रुममा बसिरहनु भएको थियो, हामी खाजा खाइरहेको थियौँ। अनि शेर्पा भाषाबाट तल आऊ तिमी भन्नुभयो होइन। अनि ऊ तल आयो। अनि तल आएपछि अनि हामी माथि नै उहाँ दिदी र म चाहिँ हामी चटपटी बनाएर खान लाग्थ्यौँ, ऊ पनि। अनि ऊ खाँदा खाँदै छोडेर आयो। अनि आएपछि यहाँ ढोकामा डङ डङ गऱ्यो, उसले मलाई बचाऊ बचाऊ मलाई माऱ्यो भन्नुभयो होइन। अनि म चाहिँ आएन, दिदी आउनुभयो। अनि दिदी आउनु भएपछि अनि दिदीले चाहिँ किन कुटेको भन्दा बाबुलाई चाहिँ यहाँनिर लागेर कहाँनिर हो यहाँनिर लागेर यत्रो भएर सुनिसकेको रहेछ, पाइपले हान्दा बाबुलाई टाउकोमा लागेछ, बाबु एकदम कालिएर रोयो चिचायो। अनि दिदीले चाहिँ किन यसरी बच्चालाई पिटेको यस्तो यस्तो भन्दा जाँड खाएर एकदम अटिन नसक्नु हुनुभएको थियो यहीँ बसेर। अनि त्यसपछि किन आएको तिमीहरू मेरो झगडा भनेर दिदीले यस्तो हुत्ताइदिनु भयो क्या, हुत्ताइदिनु भएछ ढोकाबाट। अनि दिदी त आउनुभयो, कुटिरहेछ भन्नुभयो। अनि म आएँ। अनि मैले आएर पाइप साइप खोसेँ, यस्तो नकुट्नु झगडा नगर्नु भने तिमीहरूको विषयको कुरा होइन, तिमीहरू खुर्कन माथि जा त्यस्तो भन्नुभयो। अनि त्यस्तो भनेपछि अनि हामीले पुलिस बोलायौँ। पुलिस कुटेको कुटै ढोका थुनेको थुने गर्नुभयो। अनि ढोकामा लात्ताले हानेर फुटाएर अनि ढोकामा हामीले लात्ताले हानेपछि उहाँले बल्ल बल्ल खोल्नुभयो। अनि पुलिस बोलाउँदा बोलाउँदा उहाँ भाग्नुभयो क्या। पुलिस चाहिँ यो गल्ली नचिनेर आउनु भएन। अनि नआउनु भएपछि अनि पछि के अरे कुटेर जानुभयो। अनि जानु भएपछि बाबु एकदम रोइरहेको थियो। अनि त्यो दिन अब हामी नि माथि गयौँ, दिदीलाई माथि खाना बनायौँ। त्यो दिन अनि आउनुभयो कि आउनु भएन त्यो मलाई थाहा भएन। अनि भोलिपल्ट पनि उहाँ यहाँ आउनु भएन। पर्सिपल्ट चाहिँ उसको छोरा एकदम बिरामी ज्वरो आएछ, सिटामोल खाने पैसा नै रहेनछ। अनि यस्तो यस्तो भयो बहिनी के गर्ने अब मेरो बाबुले दुधै चुसेन भन्नुभयो। अनि त्यस्तो भनेपछि हामी गयौँ उता कान्ति हस्पिटल गयौँ, फ्रीमै गरिदिनुहुन्छ। पहिलादेखि बाबुलाई अब उनीहरूको यो घरमा पैसा नभएर त्यस्तै उ भएको कारणले उहाँ पनि डक्टरहरूले फ्री भन्नुभएको रहेछ। अनि हामी दिदी म ऊ 8 बजी राति नै बाबुले दुध चुस्न नसक्ने भएर गयौँ। अनि गएपछि ट्याक्सी नभएपछि उहाँ कपन चौकीमा गएर पुलिसलाई भनेर गयौँ। अनि गएपछि उहाँ डक्टरले के भन्नुभयो भने बाबुको टाउकोमा एकदम ब्लड बगिरहेको छ, पहिला एउटा सिटी स्क्यान गरेर हेर, सिटी स्क्यान गर्नको लागि टिचिङमा जाऊ, यहाँनिर हुँदैन भन्नुभयो। भने हामी टिचिङ गयौँ। टिचिङमा गएपछि डक्टरले 5000 लाग्छ नत्र भने हुँदैन भन्नुभयो। भने मैले भने डक्टर हामीसँग 1 रुपियाँ पैसा छैन, हामी जसरी भोलि ल्याएर दिन्छौँ पैसा, बाबुको यो आज सिटी स्क्यान गरिदिनुहोस् न भन्दाखेरि हुँदैन भन्नुभयो। भने त्यसपछि हामी त्यो मनमा गयौँ। मनमा पनि त्यस्तै भन्नुभयो, पैसा नभए गर्न मिल्दैन भन्नुभयो। अनि त्यस्तो नभनेपछि हामी रातारात 12-1 बजीतिर यहीँ रुममा फर्केर आयौँ। अनि आएपछि अनि उहाँको आफन्तलाई फोन गर भने कसैले पनि फोन उठाउनु भएन, कसैको पनि कन्ट्याक्टमा रहनु भएन। अनि भोलिपल्ट हामीले अनि अर्को सरलाई बोलाएर हस्पिटल लाने कार्यक्रम गऱ्यौँ। अनि झगडा चाहिँ पहिलादेखि नै हुन्छ हो दिदीले भन्दा।
झगडा पहिलेदेखि हुने। अनि के खानु भएको छ त अहिले? अब श्रीमान लापत्ता हुनुहुन्छ, कता हुनुहुन्छ थाहा छैन, छोडेर जानुभयो होइन।
हजुर,
अनि त्यसपछि यहाँ अहिले कसरी खाइराख्नु भएको छ? खाना छ त उहाँको?
यहाँ त केही पनि एउटा केही पानी बाहेक केही पनि छैन, पानी नि त्यही धारमा मैले।
कसले हेरिरहेको छ? तपाईँहरूले हेरिराख्नु भएको छ?
हजुर हजुर, मेरोमै खानुहुन्छ। अनि बाबुलाई पनि बिहान बेलुका मेरोमा खानुहुन्छ, अनि सुत्न मात्रै तल आउनुहुन्छ। अनि हर दिन अब टेन्सन गरेर खोज्न जाउँ भन्छ, खोज्न नि गइदिन्छौँ। अनि हस्पिटल पनि अस्ति 2-3 दिन धायो। अनि अस्ति अलिकति मिडियाको पैसा अर्जुन सरले दिनुभएको थियो, अनि त्यही पैसाले उपचार गर्दै
उपचार खोज्न चाहिँ कहाँ जानुभयो त?
खोज्नलाई अस्ति गोकर्ण गयो, गोकर्णको त्यो खोलाको किनारतिर सबैतिर गयो। हिजो उयो माथि के भन्छ पैँटारतिर सबै गयो।
पोइन्ट आरुबारी।
अनि हिजो चाहिँ उयो गुम्बातिर सबैतिर गएको, यहाँ तलतिर आकाशधारातिरदेखि लिएर सबैतिर गइसक्यो। अनि उसले खाने होटेलतिर सबैतिर एक एक गरी खोज्दै होइन छैन।
सबैतिर जानुभयो। के भन्नुहुन्छ तपाईँसँग उहाँले चाहिँ के कुरा गर्नुहुन्छ
अब
बहिनीले?
उहाँले अब झुन्डेर मर्छु भन्छन्, यो बच्चालाई पनि मार्छु, म पनि झुन्डेर मर्छु, अब कसले पनि हेरेन मलाई भन्छ,
होइन सर, उहाँको होइन दाइसँग एकचोटि कन्ट्याक्ट गरेर पनि उहाँको दाइलाई एकचोटि बहिनीको जिम्मा लाग्ने काम हो कि
अब झुन्डिएर मरेर समस्याको समाधान हुन्छ त दिदी?
बच्चालाई पनि पिट्छ। अनि अब
बाबुलाई पिट्छ, म कति छु बच्चालाई नपिट्नु।
म पनि मर्छु, यसलाई पनि मार्छु भन्छ जतिखेर नि। अनि हामीले माथि नै राखेको हुन्छ। अनि आएपछि कहिलेकाहीँ मात्रै यहाँ सुत्ने बेला मात्रै आउनुहुन्छ, नत्र मैले पनि माथि राख्छु, मर्छ कि झुन्डेर भनेर। अनि बाबुले पनि धेरै पिटे खान्छ, अब उसलाई रिस उठेको हुन्छ, ऊ फेरि रुकुरुई गर्छ, जति खाना दिए पनि रुकुरुई गर्छ। अनि त्यसले गर्दा चाहिँ अब पिटे खाएको खाइ गर्छ। अनि त्यही भन्छ म मर्छु अब, कसले नै हेर्दैन भन्छ।
मरेर समस्याको समाधान हुन्छ दिदी?
हुँदैन।
अनि किन सोच्नु भयो त्यस्तो? दुःख भयो
हजुर,
कि के कुराले दुःख भयो भन्नु त?
कोठा भाडा तिर्नु सकेन, कोठा भाडा 40-40 हजार छ, म कहाँबाट लिएर तिर्नु? खोजेको भए कन्ट्याक्टमा नै आएको छैन। सबै साथीहरूलाई सोध्यो, हामीलाई थाहा छैन भन्छ। नम्बर लाग्ने नम्बर दिनु भन्दा नि अस्ति एन्जेलको नम्बर एउटा एकजनाले चाहिँ नम्बर नलाग्ने दियो हामीलाई। कोटेश्वरमा जाऊ, कोटेश्वरमा थाहा हुन्छ भन्यो हामीलाई। अनि म बच्चा बोकेर कसरी कोटेश्वरमा जानु भनेर मैले उसको भान्जालाई राम्रोसँग सोधेको, हामीलाई के मतलब, हामीलाई थाहा छैन मामा कहाँ छ कुन ठाउँमा छ, हामीलाई कन्ट्याक्टमा आएकै छैन भन्छ।
यो फोटो हो, नाम के हो श्रीमानको?
हजुर, किपा शेर्पा।
किपा शेर्पा।
हजुर,
फोटो देख्नुहुन्छ कि देख्नुहुन्न दर्शक महानुभाव? उहाँले काम चाहिँ के गर्नुहुन्छ?
उहाँले ट्रेकिङ अब सिजनको बेला ट्रेकिङ जान्छ, अफ सिजनको बेला ज्यामी काम गर्नुहुन्छ।
ए, ट्रेकिङ जानुहुन्छ। दर्शक महानुभावहरू, यो फोटोमा हामीले स्क्रिनमा पनि राखिदिनेछौँ। यो रातो ज्याकेट लगाउनु भएको छ यो साइडको पट्टिको उहाँ श्रीमान हुनुहुन्छ, टल्किएको छ। ल ठिक छ, हामी स्क्रिनमा राखिदिनेछौँ। स्क्रिनमा राखिदिइसकेपछि तपाईँको वरिपरि तपाईँले देख्नु भएको छ भनेपछि कृपया कमेन्ट गरिदिनु होला। घरमा छोरा र श्रीमतीको बिजोग भइसक्यो, यहाँसम्म कि अब झुन्डिएर मर्छु, छोरालाई पनि मार्छु, आफू पनि मर्छु भन्ने अवस्थामा श्रीमती पुगिसक्नुभयो भने अब तपाईँ एकचोटि फर्केर आउनुपर्छ। के छ कस्तो छ, कुरा मिल्दैन, कुरा मिलाउनुहोस्, बस्न मन छ सँगै बस्नुहोस्, तर यसरी दिनरात टर्चर दिएर चाहिँ कसैलाई पनि नराखिदिनु होला भन्न चाहन्छु।
छैन, राम्रो हिसाबले जाने है।
अनि अब तपाईँको माइतीतिर कोही हुनुहुन्न?
मेरो दाइहरू हुनुहुन्छ, दाइ एउटा माइला दाइ यहीँ लाखे पोखरीमा हुन्छ, अनि अरूहरू त सबै गाउँमै हो।
दाईहरू कहाँ हुनुहुन्छ? दाईहरू हेर्नुहुन्छ किन माइतीबाट?
दाइहरूले माइला दाइहरूले त अलि हल्का हेरिरहनु छ,
हेरिराख्नु भएको छ। अब तपाईँको दाईले, उहाँको दाईले पनि हेर्दै हुनुहुन्छ भने एकचोटि बहिनीसँग कन्ट्याक्ट फोन गर्नुहुन्छ? दाईसँग फोनमा कुरा हुन्छ?
दाइसँग कन्ट्याक्ट हुन्छ।
के भन्नुहुन्छ, के के कुरा गर्नुहुन्छ?
दाइले भन्छ म आउँछु, टेन्सन नमान, म आएर खोज्छु, फोटो लगेर यताउता हामी साथीहरूसँग कन्ट्याक्टमा गरिदिन्छु भन्नुहुन्छ।
खोज्छु भनेर भन्नुहुन्छ। ठिकै छ, एकचोटि तपाईँ पनि आएर राम्रोसँग कुराकानी गर्नु र यो फोटो हामीले स्क्रिनमा राखिदिनेछौँ। दर्शक महानुभावहरू, यहाँ घरमा छोरा प्यारालाइसिस भएको छ, यति सानो छोरा, यो हात र यो खुट्टा चल्दैन, यति सानो उमेरमा जुन चोट लागेको छ टाउकोमा अझै पनि निशान छ, उहाँको छातीमा यत्रो चोट लागेको छ। अब यति भइसकेपछि यति गाह्रो छ भने उहाँले यसरी चटक्कै छोडेर कसरी खुसी भएर बस्न सक्नुभएको होला? घरमा छोरा यस्तो बिरामी छ, श्रीमतीसँग केही छैन, पैसा भयो भने उपचार हुन्छ?
पैसा भयो भने उपचार हुन्छ बच्चाको।
छैन तपाईँसँग पैसा?
मसँग एक रुपियाँ पनि छैन।
कति लाग्छ उपचार गर्नलाई?
के अरे 50,000देखि घट, 50 लाखदेखि घटेर लाग्छ भने।
50 लाखभन्दा बढी।
हजुर।
के भएको भनेर भनेको डाक्टरले?
डक्टरले अब ब्लड क्यान्सरको शङ्का देखाएको छ, बच्चाको एक दाहिने हात चल्दैन अनि टाउकोमा ब्लड जमेको छ भन्नुभयो।
बाबु हानेर अनि टिन्टोमा ब्लड जमेको छ भन्नुभएको छ, त्यो अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अनि भित्रभित्रै बिल्डिङ भइरहेको छ अरे बाबुको, त्यसले गर्दा चाहिँ अहिले अपरेसन नगर्ने, अपरेसन टाउको डेन्जर हो भन्नुभएको छ। अनि यो कलेजोहरू भित्रभित्रै सुनिरहेको छ, त्यसले गर्दा चाहिँ यहाँ पेट यस्तो भएको छ क्या। हजुर, अनि पेट त्यही भएर यस्तो
फुलिएको छ होइन?
एकदम गाह्रो हुन्छ।
भएको अरे। अनि
दर्शक महानुभावहरू, बुबा मम्मीको झगडा पर्यो, बाबुआमाको झगडा पर्यो, तर यो निर्दोष बच्चाले चोट खायो। बाबुआमाको झगडा पर्यो, निर्दोष बच्चाले आज आफ्नो हात आफ्नो खुट्टा गुमायो, प्यारालाइसिस भएको छ, चल्दैन, खर्च लाग्छ, खर्च गर्ने पैसा छैन। यो निर्दोष बच्चाको के नै दोष थियो होला र बाबुआमाले झगडा गरेर मलाई यस्तो चोट लाग्ला भनेर पक्कै पनि सोचेको थिएन, तर आज भवितव्य रूपमा त्यही भएको छ। आज हामी तपाईँसँग सहयोगको अपिल त गर्छौँ गर्छौँ र विशेष अहिले यतिखेर भनेको उहाँलाई खोज्नको लागि अपिल गर्छौँ। दर्शक महानुभावहरू, सहयोग तपाईँले आफ्नो तर्फबाट गर्न सक्नुहुन्छ, गर्नुहोला। नसकेको खण्डमा यो भिडियो यति धेरै सेयर गर्नुहोस् ताकि उहाँ बसेको कुना कुनामा यो भिडियो पुगोस्। उहाँ कतै लुकेर बस्नु भएको छ, कतै गाउँमा हुनुहुन्छ, बजारमा हुनुहुन्छ, कुन घरमा कुन कुनामा लुकेर बस्नु भएको छ, यो सबैलाई थाहा होस् कि यो भिडियो हेरिसकेपछि उहाँले यसो यसो गरेर भाग्नु भएको छ, घरमा छोरा र श्रीमतीको बिजोग छ, एकचोटि फर्केर जानुपर्छ भनेर चाहिँ तपाईँले सम्झाएर हामीलाई कमेन्ट गरिदिनु होला। कतै देख्नु भएको छ, कतै आफन्त चिनजानको हुनुहुन्छ भने पनि एकचोटि सम्पर्क गरिदिनु होला। र म तपाईँलाई विशेष के भन्न चाहन्छु भने तपाईँलाई बस्न मन छैन श्रीमतीसँग आउनुहोस्, सल्लाह गर्नुहोस्, बस्न मन नभए छुटेर जानुहोस्। तर यसरी टर्चर दिएर दिनरात पीडा दिएर भोलि बिहान झुन्डेर मरिदिएपछि यसको जिम्मा कसले लिने? तपाईँले लिन त पक्कै पनि सक्नुहुन्न होला। त्यही भएर एकचोटि आउनु होला भन्न चाहन्छु। दिदी, त्यो झुन्डिएर मर्छु, विष खाएर मर्छु, छोरालाई पनि मार्छु, म पनि मर्छु, त्यो कहिल्यै पनि नसोच्नु होला, बुझ्नुभयो नि?
हुन्छ।
झुन्डिएर मरेर केही पनि काम छैन। त्यो तपाईँको दिमागमा अहिले ती कुराहरू खेल्छ हो, निन्द्रा लाग्दैन तपाईँलाई?
हजुर, रात दिन कोठाको टेन्सन छ। मैले कोठा भाडा कहाँबाट ल्याएर तिर्नु?
के भयो? के भयो? धेरै गाह्रो छ दर्शक महानुभावहरू, मैले लामो कुरा केही पनि गरिनँ। उहाँको फोटो हामीले स्क्रिनमा राखिदिनेछौँ, तपाईँले सक्दो रूपमा उहाँसँग कुराकानी गर्नुहोला। जसरी भए पनि उहाँलाई छिटोभन्दा छिटो कन्ट्याक्टमा ल्याउनको लागि तपाईँको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हुनेछ। तपाईँले कन्ट्याक्टमा ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ। दर्शक महानुभावहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु र उहाँको पक्षबाट केही भन्नुपर्ने छुटेका कुराहरू केही छन् बहिनी?
मेरो तर्फबाट त अब आउनुहोस् होइन, बस्न मन छ भने राम्रोसँग अब बस्नु, बस्न मन छैन भने नि अहिले कानुन छँदैछ। अब उहाँले के के पाउनुहुन्छ, बच्चाले के के पाउनुहुन्छ उहाँको दिनुहोस्। अनि यसरी बच्चालाई बिजोग नबनाइदिनुहोस्। अब तपाईँको बच्चालाई हामीले कहिलेसम्म भने, मेरो पनि सानो छोरी छ, मैले पनि आफ्नो काम गर्नुपर्ने हुन्छ। अब उहाँको बुढी जतिखेर नै मसँगै हो, फेरि यताउता भयो भने फेरि भोलि मलाई नराम्रो होला, मसँग खान्थ्यो मसँग बस्थ्यो भन् मलाई दोष आउला, त्यही भएर ऊ मर्छु म यस्तो गर्छु भनेर मलाई भनिरहेको हुन्छ, कुरा सेयर गरिरहेको हुन्छ। त्यही भएर छिटो आइदिनु होला जहाँ हुनुहुन्छ बाबुको मायाले होइन। अब यत्रो सानो बाबु छ, बाबुलाई अब दुधहरू किन्ने पैसाहरू पनि छैन तपाईँको बुढीसँग, अनि घर भाडा तिर्ने पैसा पनि छैन, घरमा रासन पानी केही छैन। यो बाबुको भिडियो हेरेर छिटो आइदिनु होला भन्न चाहन्छु।
छिटो आइदिनु। श्रीमानले यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि के भन्नुहुन्छ श्रीमानलाई?
नानीको मुख हेरेर फर्केर आउनु भन्छु।
फर्केर अरू केही छैन भन्नुपर्ने, एकचोटि फर्केर आउनु, सल्लाह गरौँ, कुरो गरौँ भन्नुहुन्छ हो?
हजुर हजुर।
ठिक छ। यो नानीको बुवा यो फोटोमा हुनुहुन्छ, तपाईँ एकचोटि आउनुहोस् र उहाँको माइती पक्षका दाई दिदीहरू आफन्तहरूको हुनुहुन्छ, उहाँ पनि सम्पर्कमा आएर एकचोटि सल्लाह गर्नुहोस्। बिचरा उहाँलाई दिनरात टर्चर छ, मर्छु भन्नुहुन्छ, भोलि बिहान मरिदिनु भयो भने पनि एकदमै गाह्रो हुन्छ हेर्नुहोस् यो बच्चाको लागि। त्यही भएर एकचोटि सबैजनाले कन्ट्याक्टमा गर्नु होला। ठिक छ, अब हामीले गर्न सक्ने भनेको बहिनी, अब यो फोटो हामीले हालिदिन्छौँ होइन, अनि कसैले सम्पर्क गर्नुभएछ यता हुनुहुन्छ भनेपछि हामी तपाईँलाई फोन गरौँला। तपाईँको नम्बर छ?
मेरो अघि त हजुरलाई फोन गरेको
फोन गरेको नम्बर हो, राख्न मिल्छ?
मिल्छ।
ल, तपाईँको नम्बर एकचोटि भनिदिनु त।
सरस्वतीले भन्दिनँ, मलाई आउँदैन भन्नु।
तपाईँको नम्बर भनिदिनु न
हजुर, मेरो 9810342452, 9810342452।
फेरि एकचोटि भनिदिनु।
ओके, यो नम्बरमा तपाईँले देख्नुभएको छ, केही थोरै रूपमा केही सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँको नम्बर हामीले स्क्रिनमा पनि राखिदिनेछौँ र हाम्रो नम्बर पनि राखिदिनेछौँ। दर्शक महानुभावहरू, यति मात्रै भन्न चाहेँ, दुःख नलिनु होला, हजुरले पनि सम्झाउनु होला होइन, यस्तो नगर, यस्तो गर्न हुन्न भनेर सम्झाइदिनु होला र तपाईँले त्यो मर्ने काम, मर्छु भन्ने काम चाहिँ कहिले पनि नसोच्नु होला, हुन्छ? हस्, धेरै धेरै धन्यवाद।